प्रधानमन्त्री बालेन शाहले सरकारको नेतृत्व गरेको 5 महिना पनि नपुग्दै प्रतिपक्ष दलहरू सरकार गिराउन हात धोएर लागि परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डदेखि काङ्ग्रेस सभापति गगन थापाले सरकारलाई लङ्कार्दै आएका छन्। त्यसमा थपिएका छन् एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल। यसरी सरकारलाई घेराबन्दीमा पार्न खोज्नुको एकमात्र कारण सत्ताविहीनताको छटपट्टि हो। प्रतिपक्ष दलहरूले सरकारले गरेका कामको गुण र दोष छुट्याएर होइन, फगत विरोधका लागि विरोध गर्न मात्रै भए पनि सरकार असफल भएको भन्दै एकै दिनमा सरकार ढाल्नेदेखि सदनबाटै प्रधानमन्त्रीको उच्छित्तो काट्ने सम्मका काम गरिरहेका छन्। बालेन शाह अमेरिकाबाट परिचालित भएको र सुदन गुरुङलाई दलाई लामाले परिचालन गरेको भन्दै एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रधानमन्त्री शाहले देशलाई युक्रेन बनाउन खोजेको आरोप लगाए।
अहिले सरकारको विदेश नीति र राष्ट्रिय सुरक्षा रणनीतिमा खतरनाक विचलन देखा परेको छ। हालै सरकारले टिओबी तथा पश्चिमी कूटनीतिज्ञहरूलाई दलाई लामाको जन्मोत्सव मनाउने बहानामा खुलेआम राजनीतिक चलखेल गर्न अनुमति दिएको छ।
उनी यतिमा मात्रै रोकिएनन्। प्रधानमन्त्री निरङ्कुश भएको र सरकारले दलाई लामाको जन्मदिन मनाउन अनुमति दिएर त्यही अवसरमा पश्चिमाहरूलाई जम्मा गरी खुलेआम खेल्ने मैदान बनाइदिएको उनको आरोप छ। त्यसकारण सरकारको गतिविधिले राष्ट्रिय सुरक्षादेखि राष्ट्रियतामाथि नै खतराको बादल मडारिएको भन्दै नेपाललाई सिक्किमीकरणको बाटोमा लैजान खोजेको नेता बादलको दावी छ। अहिले बालेन्द्र तन्त्र स्थापना भएको भन्दै 182 तले सिसाको घरमा बसेर ढुङ्गा प्रहार नगर्न उनले चेतावनी दिए।
61 सालमा ज्ञानेन्द्र तन्त्र र अहिले बालेन्द्र तन्त्र स्थापित भएको छ। म रास्वपाका आदरणीय मित्रहरूलाई 182 तले काँचको घरमा बसेर अहङ्कार र उत्ताउलोपन प्रदर्शन नगर्न साथै प्रतिपक्षी नागरिकहरूमाथि ढुङ्गा प्रहार नगर्न पनि विनम्र आग्रह गर्न चाहन्छु। हेक्कारोस्, यो सिसाको घर तपाईहरूको रगत पसिनाको जगमा उभिएको छैन। जुन दिन लोकतान्त्रिक दलहरूले आफ्ना आन्तरिक विभाजनहरूलाई मजबुत मोर्चा र एकतामा परिणत गर्नेछन्, त्यसै दिन यो गर्ल्याम गुर्लुम ढल्नेछ, चकनाचुर हुनेछ।
पछिल्लो समय एकपछि अर्को गर्दै नेताहरूले वर्तमान सरकारले केही गर्न सक्दैन भन्ने भाष्य निर्माण गर्न खोज्दैछन्। त्यसो त उनीहरूले दाबी गरे जस्तो सरकारको हालत बेहाल अवस्थामा पुगेको पक्कै होइन। यति धेरै जनसमर्थन पाएको सरकारले जनतामा आशाको सञ्चार जगाएको त छ, तर प्रश्नबाट अछुतो हुन भने सकेको छैन। सरकारले जनअपेक्षा अनुसार परिणाम दिन नसक्दा त्यसैलाई मुद्दा बनाएर प्रतिपक्ष दलहरूले अहिले आफ्नो गिरेको मनोबल बढाउँदै लगेका छन्। उनीहरूले भन्न थालेका छन्, सबै प्रतिपक्ष एकै ठाउँमा आएर सरकारको हालत के हुन्छ। यतिसम्म कि एमाले महासचिव शङ्कर पोखरेलले त रवि र बालेनको पनि धुर्मुसले देश छोडेर हिँडे जसरी नै भाग्ने दिन आउने बताएका छन्। के रवि र बालेनको त्यस्तो अवस्था आउला त? यो प्रश्नको जवाफ भने रहस्यको गर्भमै छ, किनकि त्यसका लागि ठोस नतिजा आउन बाँकी नै छ। अहिले देखा परेको सङ्केतकै आधारमा पुष्टि हुने देखिँदैन। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले रासोपाले आफूहरूलाई एक गोल हानेको भन्दै रासोपालाई 10 गोल हान्ने सम्मका योजना बनाएका छन्।
कहिल्यै ननाचेको मान्छेलाई यसले त राम्रो नाच्छ भनेर चाहिँ नचाउँदाखेरि हुन्छ। त्यसो भएर डान्सरै चाहिन्छ नि नाच्न त, सिकेकै मान्छे चाहिन्छ नि त। कहिले ननाचेकालाई नाच्न लाउने, मादल छोएकै छैन, नयाँले बजाउनुपर्छ, यो पुरानोले छोडिदियो हुँदैन भनेर बजाउन जान्नेलाई नदिएर अनि नयाँले ड्याङ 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 पार्दाखेरि मादल बज्छ। ढ्याङ्ग्रो त सिक्नुपर्छ मादल। त्यसो भएर जानेकाले गर्ने ठाउँमा यस्ता उरन्ठेउला केटाहरू यसो अहिलेका माननीय भनेकाहरूका केहीका नाम यसो सम्झिनुहोस् त कस्ता छन्।
प्रतिपक्षले सरकारलाई घेराबन्दीमा पार्दै गर्दा अल्मलिएको रासोपा बाटो भुलेर गन्तव्य नभेटेको बटुवा जस्तै भएको छ। सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणलाई मुख्य एजेन्डा बनाएर सत्तामा पुगेको रासोपा अहिले सडकदेखि सदनसम्म विपक्षको घेराबन्दीमा परेको छ। त्यसैले प्रतिपक्षले पनि मुख खुल्ने मौका पाएका छन्। अहिले सरकार ढाल्छौँ भन्ने मामिलामा ओली र प्रचण्ड सबैभन्दा अग्रपंक्तिमा छन्। यस बीचमा प्रदेश सरकार बनाउन पसिना छुटिरहेका एमाले र नेकपालाई सङ्घीय सरकार गिराउने बुस्टर डोजर नै मिलेको छ।
देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकायो भने एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ।
बालेन सरकारका लागि यो समय अग्नि परीक्षा हो। पुराना दलहरूको चक्रव्यूहलाई चिरेर जनअपेक्षा पुरा गर्ने कि सत्ताकै गोलचक्करमा फसेर इतिहासको पानामा सीमित हुने, यो नितान्त सरकारको कार्यक्षमतामा निर्भर गर्छ। प्रतिपक्षको प्रहारबाट जोगिन र सरकारको साख जोगाउँदै सत्ता समीकरणलाई मजबुत बनाउन पार्टी सभापति लामिछाने र प्रधानमन्त्री शाहबीच थप गम्भीर संवाद हुनुपर्ने देखिन्छ। फगत विरोध र प्रतिशोधको राजनीति गर्ने पुराना दलहरूको घेराबन्दी तोड्न सरकारले अब बोलीमा होइन, एक्सन र परिणाममा आफूलाई प्रमाणित गर्नुपर्ने बेला आएको छ। यसका लागि बल अहिले प्रधानमन्त्री शाहकै कोर्टमा छ।